देखाउन आएको म। केही कुरा भनौँ भनेको साउन्ड। हजुर।
मान्छेहरू चाहिँ यहाँ खुलेर अरू पार्टीले त्याग गरेर आउनु नसक्ने खुलेर।
जोड्ने प्रयास गरिरहेछ। अहिले हाम्रो अध्यक्षज्यू प्रत्यक्ष हाम्रो श्रमदाताज्यूहरूसँग भेटघाटको लागि स्टेजदेखि तल झरिसक्नु भएको छ। उहाँहरू सबैले पुगेर भेटेर फोटो खिच्न सक्नुहुनेछ।
फोटो खिच्न पर्छ ल। ए होइन, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। म जस्तो जाबर नाति मान्छेले ढोक्नु हुँदैन ल। माटोलाई मात्रै ढोक्ने, आमा बाउलाई ढोक्ने है। म त सानो फुच्चे मान्छे पो त। तर यहाँ उहाँलाई स्टिकर दिनु, उहाँलाई स्टिकर दिनु। ल अब फोटो खिच्ने हो मसँग। ल फोटो खिच्ने सबैलाई दिन्छु म त, सबैजनालाई है त। चुनाव चिन्ह देखाउन आएको म, केही कुरा भनौँ भनेको साउन्ड। तपाईँहरू फोटो खिच्ने मसँग? अबिर लिएर आउनु, अबिर पनि लिएर आउनु। एकछिन यता गइदिनु। हजुर, तपाईँलाई दुईवटा दिन्छु ल। चुनाव चिन्ह मागेकोमा अरूलाई पनि भल्का पार्टी गर्नुभयो कि साह्रै गर्नुभयो। अब एकछिन फोटो सबै खिच्ने म यहीँ आइपुगेँ।
भिड नबनाऊ है, भिड नबनाऊ।
दर्शक, अहिले हामी बेलुका रामपुरको एउटा फुटबल ग्राउन्डमा रहेका छौँ र औपचारिक कार्यक्रम हुँदाहुँदै यहाँ साउन्ड सिस्टममा समस्या आएपछि औपचारिक कार्यक्रम मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष बोल्ने कार्यक्रम रहेको थियो। त्यो कार्यक्रमलाई यथावत राख्दै उहाँ स्टेजबाट तल झरेर प्रत्यक्ष जनताहरूसँगै भेटघाट गर्दै यहाँ चाहिँ चुनाव प्रचार आफै गर्दै हुनुहुन्छ र टिका लाएर चाहिँ पार्टी प्रवेश पनि गराइराख्नु भएको छ र कार्यक्रमको सेड्युल अलिकति परिवर्तन भएको छ। र यहाँ मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङले यहाँ पार्टी प्रवेश गरिराख्नु भएको छ। टिका लाउँदै सबै श्रमदाताहरूलाई चाहिँ उहाँहरूले पार्टी प्रवेश गराउने कार्यक्रम रहेको छ।
हेर म त आफै पछाडि हुनुहुन्छ, भरे गर्छु के हो र, हेर है। यता हुनुहुन्छ हाम्रो
हात जोड्नु न, हात जोड्नु न, कसरी हात जोड्नु? एउटा इन मात्रै, यहाँबाट इन ल।
गरेर अगाडि बढ्नु भएको छ होइन, त्यो पनि हो अर्को कुरो। अनि उहाँले चाहिँ फेरि गरिब दुखी सबैलाई एक सम्मानले व्यवहार गर्नुहुन्छ, मलाई त्यो चाहिँ पक्ष लाग्छ।
चुनाव आउँदैछ, यो निर्वाचन उदयपुर 1 नम्बर निर्वाचन हो,
चुनाव आउँदैछ, हामीले दिने नै उहाँलाई नै हो। अनि अर्को कुरो चाहिँ के छ भने कतिपय मान्छेहरू चाहिँ यहाँ खुलेर अरू पार्टीले त्याग गरेर आउनु नसक्ने, खुलेर आउनु नसक्ने, तर भोट चाहिँ उहाँलाई आउँछ कि आउँछ, मलाई त्यस्तो लाग्छ।
भोट चाहिँ दिने है। यो निर्वाचन 1 पर्यो है,
एक होइन निर्वाचन एक
क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1।
के छ त माटोको अवस्था के छ त यहाँ?
अब म त त्यति भ्याउँदिनँ, तर पनि म भित्रभित्रमा चाहिँ धेरै प्रचार प्रसार गर्छु। अनि अर्को कुरो सपोर्टमा छु।
होइन, तपाईँ त अब वडा सदस्य लडेको मान्छे, राजनीतिक पृष्ठभूमि नै रहेछ।
सदस्य मैले लडेको हो।
अब माटोमा आएपछि त खुलेरै हिँड्दा पनि भयो नि त तपाईँ त।
म त खुलिसकेँ नि त, खुलिसकेँ नि, मैले सबैलाई रिजन दिइसकेको, मेरो पार्टीलाई मैले भनिसकेँ नि उहाँहरूलाई।
ए अब यहाँ जित्छ त माटोले यो क्षेत्र नम्बर 2 मा? ए एकमा है, एक हो यो।
नजिते पनि अब जित्ने त प्रबल सम्भावना छ नि, किन हुँदैन?
यहाँ त डाक्टर
माटो प्रेमी त यहाँ सबै जनता उठिसक्यो नि
हो, यहाँ नारायण खड्का होइन त काङ्ग्रेसबाट जित्नुभएको,
जस्तो लाग्छ। नारायण खड्का हो, पटक पटक जितेर जानुभयो, चुनावको बेला आउनुहुन्छ, जितेपछि उहाँको मुख नाक पनि देखिँदैन।
उहाँ जस्तो त्यस्तो।
त्यस्तो
तर तपाईँ जस्तो राजनीतिक पृष्ठभूमि भएका मान्छेहरूले चाहिँ त्यो कुरो बुझ्नुहुन्छ, तर आम जनताले त बुझ्दैन नि त।
बुझेर पनि बुझ पचाउँछ कि कति मान्छेले स्वार्थमा बुझ पचाउँछ क्या
हिजो काङ्ग्रेसमा दिएको काङ्ग्रेसमा दिएको काङ्ग्रेसमै हाल्छु भन्ने हुन्छ, एमालेलाई दिएको एमालेमै हाल्छु भन्ने हुन्छ।
छ, तर त्यो नबुझ्नुको कारण जस्तो लाग्छ मलाई चाहिँ।
योचोटि के परिवर्तन?
एउटै पार्टीले समाएर रुख र घाम तापेर मात्रै बसेर भएन नि त हौ, मेरो विचार चाहिँ। किनभने राम्रोलाई फलो गर्ने हो, नराम्रो आफ्नै मान्छे बाबुआमा किन नहोस्, नराम्रो पक्ष उसले गलत बाटोमा लागेर गलत बाटो देखाइरहेको छ भने त्यसलाई परित्याग गर्नु सक्नु पऱ्यो क्या।
आम जनता जो सर्वसाधारण घरमा घर गृहस्थी गर्नुहुन्छ होइन, खेतबारीमा चाहिँ खेतीमा हुनु भेटिन्छ, गृहिणी घरभित्र भान्सामा भेटिनुहुन्छ, उहाँहरूले तपाईँले भने जस्तै कुरा बुझ्नु होला र?
बुझ्नु जरुरी छ, बुझ्नु नबुझ्नु अर्कै कुरो हो, र बुझाउनु हामीले जान्ने मान्छेले प्रयास गर्नुपर्छ मेरो विचारमा, र बुझ्नु जरुरी छ।
बुझ्नु जरुरी छ।
अन्तिम विकल्प हर्क साम्पांग फेरि जन्मिँदैन, अर्को हर्क साम्पांग हामीले पाउँदैनौँ।
हजुर
एकजना मधेसवादीले साथीले भन्नुभएको थियो यो भगवान्ले पठाइदिएको गिफ्ट हो भन्थ्यो, सही लाग्छ कि गिफ्ट नै हो उहाँ।
हजुर, ओके।
योभन्दा उपरान्त अरू विकल्प छैन। उहाँ अध्यक्षज्यूले के भनेको सुनेको थिएँ भने न्युजमा मैले, अबको 50 वर्षपछि हर्क साम्पांग हुँदैन है, कुरा बुझ्नुपर्छ भनिरहनु भएको छ, त्यो चाहिँ सत्य लाग्छ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
अगम सिंह राई 6 नम्बर, बेलाका 6 नम्बर राई, 6 नम्बर, बेलाका 6 नम्बरको अगम सिंह राई, गाउँ राख्छ।
बेलुका 6 6 नम्बर। अगम सिंह। धन्यवाद तपाईँलाई। ल उहाँ
के अरे तपाईँहरू गर्दै गर्नु समापन गर्नु। नमस्ते। यताबाट यता हो।
हाम्रो नयाँ साउण्ड सिस्टम आएछ, यहाँलाई जानकारी गर्दछु।
चुनाव चिन्ह माटो गाउँभरि भन्नु है।
केही समय यहाँहरू सबैजना धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नगरौँ न माटो हो, छोडिदेऊ न। चुनाव चिन्ह माटो है दाइ, उता हेर्नु ल।
अब हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तथा धरहरा नेपाल महानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यूको भनाइहरू सुन्न हामी आतुर जति पनि छौँ, तपाईँहरू यता यता जति पनि छरेर बस्नुभएको छ, अगाडि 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 सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चुनाव चिन्ह माटो भन्नु है गाउँभरि ल। अनुहार आउनु
हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्षको भनाइहरू सुन्नका लागि र उहाँको विचार र श्रम संस्कृति पार्टीको उद्देश्य सबै कुरा उहाँले खुलाउनुहुनेछ र यहाँहरूले सुनेर साथ दिनुको लागि नजिकै हाम्रो स्टेज नजिकै सबैजना गोलबद्ध रूपमा आएर
ल, चुनाव चिन्ह माटो भन्नु है यसपालि ल।
उभिदिनका लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
कोही आफन्तलाई पनि भइहाल्यो। नमस्ते। ल यता उता नानी, उता नानी, यहाँ एकजना बस्नु न, मान्छे हुनुहुन्छ। ल यो चुनाव चिन्ह माटो गाउँभरि घरभरि भन्ने हो ल है त। क्यामेरा क्यामेरा हजुर यहाँ भन्नु ल। ल धन्यवाद।
यहाँ दिने हो दाइले।
हाम्रो जिल्ला संयोजक रबिन राईज्यू आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा रबिन राईज्यू, जिल्ला अध्यक्ष, जिल्ला संयोजक।
लाइन
ए ए ए ए यहाँ पर्खाल छ त बाहिर।
र
ए ए ए ए लु माथि।
आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि हामीलाई आर्थिक सहयोग तथा आर्थिक सहयोग आर्थिक श्रमदान गर्नुहुने
ए हे यस्तो टोलेर आउनु न बुवा आउनु,
हाम्रो श्रमदाता ज्यूहरूको म सरस्वती नाम लिन चाहन्छु।
छोडिदिनु अरे।
सोभिता राई 13,000, बेलाका 3, मोरङ्गे टोल, हाल दक्षिण कोरिया।
ल आउनु बुवा, लु अब भयो ल, अब भरे खिच्नुपर्छ फेरि एकछिनमा।
नवीन राई,
सानो भइयो त हामी त, अलिक पछाडि सरौँ त थोरै,
सोभिता राई 13,000, बेलाका 3, मोरङ्गे टोल, हाल दक्षिण कोरिया। नवीन राई 10,000, बेलाका 4, लाल बजार, हाल कतार।
अलि थोरै पछाडि सरौँ, नजिकै आइसक्यो त हामी त।
उदय राई 10,000, बेलाका 3, किराँतचोक, हाल जापान। कैलाश राई 5,000, बेलाका 6, माङहाङ टोल, हाल दक्षिण कोरिया। मानबहादुर अधिकारी 5,000, बेलाका 3, शान्तिचोक, हाल दक्षिण कोरिया। वीरबहादुर राई 5,000, बेलाका 9, भचुवा, हाल दक्षिण कोरिया। ध्रुव राई 5,000, बेलाका 3, शान्तिचोक, हाल मलेसिया।
ल मलाई दिनु, मलाई दिनु, हातमा दिनु।
मिनामाहाङ राई 5,000, बेलाका 7, हाल अमेरिका। खिसा राई 2,000, बेलाका 6। कुबेर राई 1,000, बेलाका 7। मुना राई 1,000, बेलाका 5। साम्पाङ भाइले चाहिँ कोशी पुलदेखि यस कार्यक्रम स्थानसम्म यातायातको व्यवस्था गरिदिनु भएको थियो हाम्रो श्रमदाताज्यूहरूलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र काव्य वाइबाबाट 1,105 रुपियाँ बेलाका 1,105 रुपियाँ बेलाका नगरपालिका 4। र यस कार्यक्रम सफल पार्नका लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्रम पिताज्यूको केही भनाइ हामीले सुन्नै बाँकी रहेको हुनाले उपस्थिति सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरू तथा दिदीबहिनीहरू केही समय धैर्य धारण गरेर बसिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम सेड्युल भन्दा केही हामी बाहिरिसकेको हुनाले हाम्रो अहिले चाहिँ हाम्रो साउण्ड सिस्टम तयार भइसकेको जानकारी गराउँदै हाम्रो कार्यक्रम सेड्युललाई पूर्ण रूपमा हामीले कार्यक्रमको सेड्युल अनुसार नै कार्यक्रम सञ्चालन गर्ने पनि यहाँहरूलाई जानकारी गर्दछु। र यस्तै हामीलाई हाम्रो कार्यक्रम सफल पार्नका लागि आर्थिक सहयोग आइरहेको पनि यहाँहरूलाई जानकारी गर्दछु। र हरिबहादुर राई बेलाका साथ नागेश्वरीबाट चाहिँ उहाँले चाहिँ हामीलाई 2,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो कार्यक्रमको आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
सबैजना तपाईँहरू आउनु त, आउनु यता। होइन, बाटो त एउटै राख्नुपर्छ।
यो चुनाव चिन्ह चाहिँ
त्यही त नि, यो
यो चुनाव
ल हुन्छ तपाईँको ग्रुप। ल
तपाईँ क्यामेरा तपाईँ ह्याङ भएको छ नि, हेर्नु हेर्नुहोस् है, फोटो फेरि आउनु न हौ, भएन भने फेरि ल्याउनु ल। हेर्नु त भयो।
कति उनीहरूको हँसिलो छ होइन?
यता
गाउँमा है
यो लानु क्यामेरा।
बुवाहरू चाहिँ आउँछ, बुवा पार्टी आउनुहोस्, बुवा पार्टी यताबाट, यता
तपाईँ आउनुहोस् यता, यतापट्टि।
एउटै बाटो।
उहाँ आउनुहोस् यहाँ जानुहोस् ल।
अलि राम्रो आएन। यो भोट
यताबाट गइदिनु ल बिस्तारै।
उतापट्टि
तपाईँले खिचिँदै छैन, हेर्नु
अलिक यहाँ भिड नगरिदिनु ल।
तपाईँ फोटोग्राफर हुने, मेरो हातमा क्यामेरा, मेरो हातमा छैन। ल रेडी, यता हेर्नुहोस्, यता हेर्नुहोस् है। Thank you.
रिपोर्ट बनाउनु कि क्याप्टन बनाउनु रिजल्ट नआइन्जेल नसुत्नु भन त, रिजल्ट नआइन्जेल नसुत्नु भन त।